सत साहेब, म यहाँ केही पूर्ण परमात्मा कबीरदेवको सम्बन्धी केही कुरा यहाँलाई ज्ञान गराउन लागिरहेको छु। साथै एउटा भजन पनि म भन्न लागिरहेको छु, जहाँ जुन यजु भन्ने यजुर्वेदमा यजु लेखेको छ, जुन जहाँ वेदको महिमा चलिरहेको हुनाले गर्दा यजुको अर्थ यजुर्वेद लेखे जस्तै जुन कबीरलाई कविम भनाएको छ र कवि भनिएको छ। वास्तवमा कवि सर्वज्ञ हुँदैनन्, त्यसो हुनाले गर्दा कबीर नै वास्तवमा सर्वज्ञ हुन् र कवि नभएर कबीरदेव लेख्नुपर्ने हो र यसरी अडङ्गा गरिएको छ। र सर्वज्ञ पूर्ण परमात्मा कबीरदेव नै हुनुहुन्छ। उहाँ नै सृष्टिका रचनाहार हुनुहुन्छ, उहाँ नै पूर्ण परमात्मा हुनुहुन्छ है, एकमात्र पूर्ण परमात्मा उहाँ हुनुहुन्छ। अरू चाहिँ आराध्य देवताहरू रहेका छन्। यो कुरा यहाँहरूलाई म अवगत गराउँदै मैले भाग एकमा 15 वटा रहेका छन्, त्यसमा 15 नम्बरसम्म रहेका छन्। यसमा एक र भाग एकमा 3 नम्बरदेखि चाहिँ स्पष्ट राम्ररी तपाईँहरूलाई विस्तृत ज्ञानहरू रहेको छ। त्यस्तै भाग दुईमा 4 नम्बरसम्म रहेका छन् र भाग तिनमा 6 नम्बरसम्म रहेका छन्। र तपाईँलाई छिट्टै जानकारी हासिल गर्ने इच्छा भएको खण्डमा भाग 3 हेर्नुहोला, त्यहाँ विस्तृत रूपमा जान्न पूर्ण परमात्माको जुन सूक्ष्म ज्ञान तत्त्व ज्ञान जान्न चाहेको खण्डमा भाग 1, भाग 3, भाग 1 र भाग 2 मा तपाईँले विस्तृत ज्ञान हासिल गर्नुहुनेछ भन्दै म यहाँ केही उक्तिका साथ चार वेद, गीता, बाइबल र सूक्ष्म वेदमा आधारित तत्त्व ज्ञानमा आधारित जुन भजन गाउन लागिरहेको छु, जहाँ भनेको छ, सन्त सोना सज्जन टुटे सोबार, दुर्जन टुटे एक बार दरार, परमात्मा के दरबार में कुछ कमी ना, भगत को सुख ना हुई तो कमी हुई चुक चाकरीमा। सत साहेब, वास्तवमा जसरी सन्त सोना र सज्जन व्यक्तिलाई 100 चोटि बिजाउने कुराहरू कसैले भने पनि उनीहरू सहन सक्छन्, उनीहरू दुर्जन हुँदैनन्। यदि दुर्जन व्यक्तिलाई एक कुरा एकचोटि मात्रै नराम्रो शब्द गर्यो भने उसले सयौँचोटि उसले इख्लिराख्छ। जसरी एउटा फलाम टुक्रेपछि जोड्न गाह्रो हुन्छ र सुन चाहिँ जतिचोटि हाने पनि ऊ लचकता भएर ऊ टुट्दैन। जसरी सज्जन र सन्त र सज्जन व्यक्तिलाई र परमात्मा जस्तो व्यक्ति अलिक ठुलो सन्त सज्जन व्यक्तिले ठुलो बडाले चाहिँ धेरैचोटि सहन सक्छन्, तर सानो बडाले सहन सक्दैन भन्ने कुरा अवगत गराउँदै परमात्मा के दरबार में कुछ कमी ना, भगतको सुख ना हुई तो कमी हुई चुक चाकरीमा। वास्तवमा परमात्माको दरबारमा कुनै पनि कम्ती छैन। यदि भगतलाई चाहिँ सुख शान्ति मिलेन भने कि त उसले परमात्माको नाम उपदेश लिन छोडेको हुनुपर्छ, कि चाहिँ जसरी एउटा गर्भिणीले चाहिँ गर्भ ठेस लागेपछि ऊ क्षीण हुन्छ, गर्भबाट क्षीण हुन्छ भए जस्तै कि चाहिँ उसले नाम उपदेश लिँदा जसरी एउटा डाक्टरले परहेजमा रहनुपर्ने कुराहरू परहेजमा रहेर औषधि खानु भनेको हुन्छ। तर यदि परहेजमा नरहिकन औषधि खायो भने त्यो औषधि लाग्दैन। त्यस्तै गरी परहेजमा रहने जुन खराबी वस्तुहरू, चोरी डकैती, जुवातास, माछा मसिला वस्तुहरू यी नखानु, यीबाट पर रहनु भनेको हुन्छ। ती कुराहरूमा यदि परहेजमा रहेन भने अवश्य पनि त्यो भगतलाई राम्रो फल सुख प्राप्ति नभएको देखिन्छ। र उसले नियमित रूपबाट चाहिँ जुन नाम उपदेशहरू जपहरू गर्दै लानु पर्यो र पूर्ण परमात्माको कबीरदेवको पूजा र अरू देवताहरूको आराध्य देवताहरूको आराधना गर्दै गएको खण्डमा अवश्य पनि त्यो भगतले पनि सुख शान्ति प्राप्त गर्छ भन्दै म यहाँ फेरि भजन गाउन लागिरहेको छु, जुन चाहिँ रचनाकार स्वयं म।
मदन बहादुर, जुन चाहिँ चार वेद, गीता, बाइबल र सूक्ष्म वेदमा आधारित भजन म गाउन लागिरहेको छु। हस्त सत साहेब।
कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। ओ फेरि फेरि आउँदैन यो चोला। अलि अलि खानु भन्छन् भगवानको भक्ति बस्तामा, नत्र हेरौँ गीता छको सिलो कचोरमा। अलि अलि खानु भन्छन् भगवानको भक्ति बस्तामा, नत्र हेरौँ गीता छको सिलो कचोरमा। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। धेरै भोको भक्ति बसे खानाकै नाम सम्झिन्छ, खाना सम्झे परमात्मा कहाँ पाइन्छ। धेरै भोको भक्ति बसे खानाकै नाम सम्झिन्छ, खाना सम्झे परमात्मा कहाँ पाइन्छ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। बल्ल बल्ल पाको जुनी फेरि पाइन्छ पाइँदैन, भगवानको नाम लिन फुर्सदै चाहिँदैन। बल्ल बल्ल पाको जुनी फेरि पाइन्छ पाइँदैन, भगवानको नाम लिन फुर्सदै चाहिँदैन। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। आफू मात्र लिने होइन अरूलाई नि दिनु, भक्ति साथ भगवानको नाम सधैँ लिनु। कबीर आफू मात्र लिने होइन अरूलाई नि दिनु, भक्ति साथ भगवानको नाम सधैँ लिनु। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। नाम उपदेश लिऊ है पुर्याऊ है जुक्ति, कबीर नाम लिए मात्र पाइन्छ है मुक्ति। नाम उपदेश लिऊ है पुर्याऊ है जुक्ति, कबीर नाम लिए मात्र पाइन्छ है मुक्ति। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। ब्रह्मा विष्णु शिव पुज्ने चौरासीमा पर्छन्, कबीर पुज्ने आफ्नै मूलघर सतलोक तर्छन्। ब्रह्मा विष्णु शिव पुज्ने चौरासीमा पर्छन्, कबीर पुज्ने आफ्नै मूलघर सतलोक तर्छन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। सत्य त्रेता द्वापर कली जुनी जुनी धायौँ, कबीर नाम नलिनाले फेरि अहिले आयौँ। सत्य त्रेता द्वापर कली जुनी जुनी धायौँ, कबीर नाम नलिनाले फेरि अहिले आयौँ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। देउता भूत प्रेत होइन, कबीरलाई नै पूजौँ, नत्र वेद कतेब बाइबल गीतामा नै हेरौँ। देउता भूत प्रेत होइन, कबीरलाई नै पूजौँ, नत्र वेद कतेब बाइबल गीतामा नै हेरौँ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। भक्ति साथ कबीरको जो जो पूजा गर्छन्, तिनका सबै 101 पितृ पार तर्छन्। भक्ति साथ कबीरको जो जो पूजा गर्छन्, तिनका सबै 101 पितृ पार तर्छन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। भक्ति साथ कबीरको जो जो पूजा गर्छन्, तिनका सबै 101 पितृ पार तर्छन्। पितृ पार तर्छन्, 101 पितृ पार तर्छन्। एक काल ब्रह्म रूपी कृष्ण पनि उनकै पूजा गर्छन्। कबीर पूज्ने सबै भक्त भवसागर तर्छन्। काल ब्रह्म रूपी कृष्ण पनि उनकै पूजा गर्छन्। कबीर पूज्ने सबै भक्त भवसागर तर्छन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। हामी पनि कबीर पूजौँ, उनकै भर परौँ। कबीर कबीर भन्दै भन्दै भवसागर तरौँ। हामी पनि कबीर पूजौँ, उनकै भर परौँ। कबीर कबीर भन्दै भन्दै भवसागर तरौँ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। देवी देउता भूत पुज्ने चौरासीमा धाउँछन्। बाह्र बाह्र जन्म लिँदै पृथ्वीमै आउँछन्। देवी देउता भूत पुज्ने चौरासीमा धाउँछन्। बाह्र बाह्र जन्म लिँदै पृथ्वीमै आउँछन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। जो जो व्यक्ति स्वर्ग र महास्वर्ग जान्छन्, पुण्य क्षीण भएपछि पृथ्वीमै आउँछन्। जो जो व्यक्ति स्वर्ग र महास्वर्ग जान्छन्, पुण्य क्षीण भएपछि पृथ्वीमै आउँछन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। ए शरणमा पर्यौं प्रभु शरणमा लेऊ, कति दुःख दिन्छौ प्रभु अब सुख देऊ। शरणमा पर्यौं प्रभु शरणमा लेऊ, कति दुःख दिन्छौ प्रभु अब सुख देऊ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। राम्रोसँग नराम्रो भाग्य साट्दैनन्, कबीर बाहेक अरूले पाप काट्दैनन्। राम्रोसँग नराम्रो भाग्य साट्दैनन्, कबीर बाहेक अरूले पाप काट्दैनन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। आफ्ना भक्त जनका सबै पाप निल्छन्, नराम्रो भाग्य हटाई राम्रो भाग्य दिन्छन्। आफ्ना भक्त जनका सबै पाप निल्छन्, नराम्रो भाग्य हटाई राम्रो भाग्य दिन्छन्। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। तिम्रै भक्ति गर्छौं प्रभु सबै पाप काटिदेऊ, राम्रो भाग्य मुक्ति देऊ, भव सागर तारिदेऊ। तिम्रै भक्ति गर्छौं प्रभु सबै पाप काटिदेऊ, राम्रो भाग्य मुक्ति देऊ, भव सागर तारिदेऊ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो हो फेरि फेरि आउँदैन यो चोला। जे जे भोग्छौं जे जे देख्छौं वरिपरि सबै तो जन्मेदेखि मृत्युसम्म पहिलेकै संस्कार हो। जे जे देख्छौं जे जे भोग्छौं, जे जे भोग्छौं जे जे देख्छौं वरिपरि सबै तो जन्मेदेखि मृत्युसम्म पहिलेकै संस्कार हो। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। स्वर्गमाथि महास्वर्ग त्यहाँमाथि सतलोक, सतलोक जाने भक्तजनले पाउँछन् सब थोक। स्वर्गमाथि महास्वर्ग त्यहाँमाथि सतलोक, सतलोक जाने भक्तजनले पाउँछन् सब थोक। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। सतलोक हाम्रो स्थायी घर हो, त्यही हो हाम्रो चोक। त्यहाँ केहीको अभाव छैन, पाइन्छ सब थोक। सतलोक हाम्रो स्थायी घर हो, त्यही हो हाम्रो चोक। त्यहाँ केहीको अभाव छैन, पाइन्छ सब थोक। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। मेरो भन्ने सबै वस्तु जे जति जुन, यी सबै बालकका खेलौना हुन। मेरो भन्ने सबै वस्तु जे जति जुन, यी सबै बालकका खेलौना हुन। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। मेरो मेरो भन्दै हामी संसारै जोड्छौँ, मेरो भन्ने प्यारो जिउता एक दिन यही छोड्छौँ। मेरो मेरो भन्दै हामी संसारै जोड्छौँ, मेरो भन्ने प्यारो जिउता एक दिन यही छोड्छौँ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। मेरो भन्ने केही छैन, एक दिन मरी जानेछौँ, पाप र पुण्य मात्र साथमा लानेछौँ। मेरो भन्ने केही छैन, एक दिन मरी जानेछौँ, पाप र पुण्य मात्र साथमा लानेछौँ। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। बाटाका बटुवा हुँ दुई दिने चोला, आजै नाम जपिहालौँ भोलि ताके होला। बाटाका बटुवा हुँ दुई दिने चोला, आजै नाम जपिहालौँ भरै ताके होला। आजै नाम जपिहालौँ भोलि ताके होला। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला। कर्कलाको पानी जस्तै यो हाम्रो चोला, कर्कलाको पानी जस्तै यो हाम्रो चोला, अहिले नाम जपिहालौँ भरै ताके होला। ए कर्कलाको पानी जस्तै यो हो हाम्रो चोला, अहिले नाम जपिहालौँ भरै ताके होला। कर्कलाको पानी जस्तै यो हो हाम्रो चोला, अहिले नाम जपिहालौँ भरै ताके होला। कबीर नाम जपिदिनु होला, फेरि फेरि आउँदैन यो चोला। हो फेरि फेरि आउँदैन यो चोला, हो फेरि फेरि आउँदैन यो चोला। भगवानको यो कस्तो लीला, जन्म भयो हुने छौँ एक दिन बिदा। हो जन्म भयो हुने छौँ एक दिन बिदा। सत साहेब।